दर्शकवृन्द नमस्कार। सदा झैं आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चाहरू गर्ने गर्छौं। अध्यात्मसँग जोडिएका विषयहरू, अध्यात्ममा रहेका गौण विषयहरू र अध्यात्मले भन्न खोजेको कुरो के छ, धर्म, शास्त्र, वेद, पुराण जस्ता विषयहरूमा हामी किन चुकिरहेका छौँ, हाम्रा गुरुहरू कहाँनिर चुकिरहनु भएको छ, हाम्रा गुरुहरूले धर्म र शास्त्रलाई साँच्चै हामीलाई बुझाउन सक्नुभएको छ त? यिनै सन्दर्भ सामग्रीहरू पनि यहाँहरूका बीचमा हामीले पस्कने गर्छौँ। हो दर्शकवृन्द, हामी यिनै विविध विषय र प्रसङ्गलाई पनि आजको प्रसङ्गमा जोड्नेछौँ। काठमाडौँमा सम्पन्न भएको व्यास गुरुहरूको दोस्रो राष्ट्रिय सम्मेलनमा पाल्नुभएका देवघाट धामबाट देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययन गरेर PhD गर्नुभएका डाक्टर नारायणाचार्य तिमिल्सिना देव बाबा आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। विशेष गरी देवघाट क्षेत्र भन्ने बित्तिकै देवहरू देवताहरूले पनि त्यो पुण्यभूमिमा गएर आफूलाई मुक्त भएको मानिने त्यो पावन भूमि चितवनको देवघाट भन्ने बित्तिकै सनातन वैदिक धर्ममा आफ्नै विशिष्ट प्रकारको महत्त्व छ। हो दर्शकवृन्द, हामी आज यिनै सेरोफेरोको रहेर कुराकानी गर्न हाम्रो स्टुडियोमा आउनुभएका गुरुमाहरूलाई हार्दिक स्वागत गर्न गइरहेका छौँ। गुरु स्वागत छ।
नमस्कार।
दर्शक आराम हुनुहुन्छ?
हजुर आराम छु।
के छ नयाँ खबर?
नयाँ खबर त यस्तै छ हजुरको, यो देशको परिस्थिति अब त्यति राम्रो छैन, तैपनि अब यसलाई चाहिँ हामीले चाहिँ भगवान शालग्राम, भगवान पशुपतिनाथ, हाम्रो यो पञ्चदेवलको क्षेत्र भएको नाताले उहाँलाई सम्झेर हाम्रो आफ्नो कर्तव्यबाट च्युत हुनु हुँदैन भन्ने चाहिँ हामीले पाठ सिकिरहेका छौँ अहिले।
हजुर, भनेपछि अहिले जुन हिसाबले आइरहेको छ होइन, धर्म संस्कृतिका कुराहरू, यहाँहरूको राष्ट्रिय भेला पनि भयो होइन, दोस्रो राष्ट्रिय व्यास गुरुहरूको सम्मेलन भयो, अनि यो सम्मेलनमा पनि हजुरको सहभागिता राम्रै देखियो। के यसले उपलब्धि चाहिँ के गर्यो जस्तो लाग्यो हजुरलाई?
अब यहाँ अलिकति कुरो के छ भन्नुहुन्छ भने सहभागिता भयो। यहाँ अलिकति चाहिँ नमिल्दो कुरा के छ भन्नुहुन्छ भने त्यहाँ मलाई बोलाइएको होइन,
ए, आमन्त्रण थिएन।
होइन बोलाइएको होइन। त्यहाँ के थियो भन्नुहुन्छ भने मैले खुद चाहिँ तपाईँको चाहिँ फोन गरेर, त्यो पनि तपाईँको 14 गते नआएर 15 गतेमा आएको हेर्नुहोस्, त्यो पनि 12 बजी आइपुग्दाखेरि तपाईँलाई देखाएको थिएँ मैले, आमन्त्रण भएको होइन। र यो व्यास कथा व्यास समाज भनेर जुन उहाँले त्यो गठन गर्नुभएको थियो त्यति बेला पनि हामीलाई त्यो जानकारी पनि छैन हेर्नुहोस्। अब त्यसमा विशेष गरेर भूमिका भनेको रामकृष्ण उपाध्यायजीकै भूमिका हो।
उहाँको
उहाँको समयमा एकपटक चाहिँ कथा श्रीमद् भागवत महापुराण पढाउने भनेर वनकालीमा एकपटक उहाँको चाहिँ अफिसमा म गएर पढाउने भनेर म गएँ। 2-3 दिन कति पढाएँ, त्यहाँ के के चाहिँ अब तिनीहरूको चाहिँ कुरो मिलेन होला, अनि त्यसपछि गएर त्यो पढाउने काम पनि बन्दै भयो हेर्नुहोस्। त श्रीमद् भागवत महापुराण पढाउने भनेर मैले वृन्दावनमा पढेको भएको नाताले श्रीमद् भागवत पढाउन सकिन्छ भन्ने हिसाबले मैले निकै जोर गरेर दुःख गरेर म गएको थिएँ, तर त्यो कुरा उहाँहरूले बुझिदिनु भएन।
भनेपछि ए हजुर हजुर
अब यो अहिले के भइरहेछ भने अलिकति मलाई चाहिँ तितो लागेको कुरा के भने श्रीमद् भागवत जुन रूपमा जानुपर्ने हो त्यो रूपमा गएको छैन।
छैन।
किन भन्नुहुन्छ श्रीमद् भागवत महापुराणको भित्रपट्टिको जुन मर्म हो, कथाको जुन मर्म हो, त्यहाँभित्र कथा नभनेर बाहिर कथा बढी आउँछ र भजन कीर्तनलाई बढी प्राथमिकता दिइन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यसरी कथा भनेर तपाईँको चाहिँ श्रीमद् भागवतको जुन एउटा गरिमा महिमा जुन हो त्यो अगाडि बढ्न सक्दैन। किन के हुन्छ भन्नुहुन्छ भने त्यहाँ लेखेको छ तपाईँको चाहिँ धनञ्जय हाटकसम परीक्षा विद्यावताम भागवते परीक्षा भनेर लेखेको छ तपाईँको चाहिँ। अब के छ भन्नुहुन्छ भने धनञ्जय हाटकसम परीक्षा, आपत्तिकाले गृहिणी परीक्षा, विद्यावताम भागवती परीक्षा। अब के छ भन्नुहुन्छ भने धनञ्जय भनेको चाहिँ सुनको चाहिँ जोहरी तपाईँको सुनसितै हुन्छ हेर्नुहोस् होइन। रणाङ्गणी शस्त्रभिताम परीक्षा, अनि शस्त्रभरिको चाहिँ रण गर्ने सुरभरिको तपाईँको चाहिँ त्यही मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुने कुरो भएन। आपत्तिकाले गृहिणी परीक्षा, आपत्ति समयमा त्यो घरकी पत्नीको चाहिँ गृहिणीको परीक्षा हुन्छ अरे क्या, उसले त्यो बेलामा चाहिँ सहयोग गर्छै गर्दैन श्रीमानलाई। आपत्तिकाले गृहिणी परीक्षा, विद्यावताम भागवती, त्यो विद्याहरूको जुन परीक्षा जुन हुन्छ त्यो भागवतमा हुन्छ अरे क्या। त्यहाँबाट 17 पुराण मध्येमा भागवत यस्तो चाहिँ ग्रन्थ हो कि त्यसका एक एक श्लोकहरू तपाईँको चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यहाँभित्रको कथालाई चाहिँ तोडमोड गरेर त्यहाँभित्र कथा नभनेर बाहिर कथा भन्नु हुँदैन। यो कुरा नारायण प्रसाद पोखरेलजी जुन तपाईँको वाचन शिरोमणि भनेर विश्व हिन्दू महासङ्घको अध्यक्ष हुनुभयो, मैले उहाँसित कुरा गरेको थिएँ, भित्रको कथा भन्नुहुन्छ, बाहिर कथा भन्नु हुँदैन। तपाईँले बाहिर चाहिँ नचाहनु सबै गर्नुहोस्, तर त्यहाँभित्र कथा चाहिँ छोड्न पाइँदैन भन्दाखेरि त्यहाँभित्र कथा कहिले पनि आएन क्या। अहिले पनि जनमानसमा त्यहाँभित्र कथा कहिले पनि आएको छैन। हेर्नुहोस्, एवं
तर मैले एउटा कुरा गुरु अलिकति यसमा कुरा बुझ्न खोजेँ होइन, यहाँले एकदमै बुझ्नुपर्ने कुरा बुझाइदिइरहनु भएको छ होइन।
हजुर
जसरी मैले स्वर्गवासी गुरु खेमराज केशव शरणलाई यतिखेर सम्झेँ, खेमराज केशव शरण गुरु महाराज आज्ञा गर्नुहुन्थ्यो बेला बेलामा, यो सागर बाबु यो धर्ममा भागवत चाहिँ गलत हुँदैछ है, तिमीहरूको अझ बढी गलत सुन्छौ तिमीहरूले।
हो हो हो
भागवतमा जब त्यसमा रङ्गीन बनाउन खोजिन्छ, त्यसमा नाचगानका कुराहरू आउँछ, भागवत मर्छिन् है, उनको जे दिनुपर्ने त्यो सकिन्छ है भन्नुहुन्थ्यो, के सही हो?
हो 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 त्यो सही हो, त्यो सही हो। त्यसले गर्दाखेरि त हामीहरू तपाईँको त्यसरी हामीले गर्न सकिरहेको छैनौँ नि। किन भन्नुहुन्छ भने तपाईँलाई मैले अब प्रश्न भन्नुपर्दा अब यहाँ अब भागवतको कुरो पनि ल्याउनु भयो, कथाव्यासको कुरो पनि ल्याउनु भयो, देवघाटको कुरो पनि ल्याउनु भयो। यो वास्तवमा देवघाट र भागवत भनेको एक आपसमा परिपूरक हुन्, यसमा दुई मात्रै छैन। म सर्वप्रथम चाहिँ हाम्रो यो नेपालको मुटुमा रहेको जुन हामीले देवधाम भन्छौँ, त्यसमा पनि अझ देवघाट जुन भनेका छौँ, देवघाट भन्ने नाम तपाईँको चाहिँ प्राचीन कालमा छैन। हेर्नुहोस् है, हिमवत खण्ड मात्रै देवघाट छ, तर प्राचीनमा त जानुभयो, वेदमा जानुभयो, बराह पुराणमा, अरू पुराणमा जाँदाखेरि के लेख्छ भने देवाट भनेर लेखिदियो, देवहरत भनेर लेखिदिएको छ। पञ्चवटा तीर्थ बराह पुराणले त पञ्चवटा तीर्थको विषयमा वर्णन गरेको छ। हेर्नुहोस्, म त्यहीँ के भन्न चाहन्छु भने सर्वप्रथम त्यो सप्तगण्डकी, नारायणी, 18 नदीहरूको सङ्गम क्षेत्र भएको जुन भूमि हो, अब त्यसमा पनि ओमकारको भूमि भन्छ त्यसलाई चाहिँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः भनेर भनेको छ। अब त्यसमाथि गएर यति राम्रा छन् तपाईँको चाहिँ त्यो विषयमा मलाई जो अध्ययन गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने अब बडा दुःख लाग्छ, के दुःख लाग्छ। अब के छ भन्नुहुन्छ भने जसरी अध्ययन हुनुपर्ने त्यसरी अध्ययन भएको छैन। हेर्नुहोस्, जस्तो अब मैले अब यो जसरी यो चाहिँ आयो हजुरको चाहिँ जस्तो देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययन तपाईँले देख्नुभएको छ, यतापट्टि कृष्ण गण्डकी होइन, यसमा तपाईँको चाहिँ 9वटा चाहिँ नदीहरू मिसिएर आएका छन्।
हजुर हजुर।
यतापट्टि तपाईँको चाहिँ त्रिशुली गण्डकी, शुक्ला, सेती, सरस्वती भनेको छ। सेतीलाई चाहिँ सरस्वती नदी पनि भनेको छ। कतिले भन्छन् सरस्वती नदी कसरी भयो भने बडा विचित्र कुरा छ। यसमा चाहिँ 9वटा छन्, यसमा 9वटा, कति भयो? 18 भयो।
18वटा हजुर।
18 नदी भएको कहीँ सुन्नुभयो हजुर? कहीँ पनि छैन 18 नदी भएको, त्यो हामी कहाँ मात्रै छ। र 18 नदी भएको क्षेत्रमा बिचमा तपाईँको सुषुम्ना नाडी भन्छ क्या, होइन? सुषुम्ना नाडीमा गण्डकीभित्र तपाईँको षटचक्रको रूपमा सुषुम्ना नाडी बसेको छ हेर्नुहोस्। अनि त्यो सुषुम्ना नाडीमा यतापट्टि गएर तपाईँको चाहिँ पश्चिमतिर चाहिँ पिङ्गला नाडी भनेको सूर्य चक्र, इडा नाडी भनेको चन्द्र नाडी भनेको चाहिँ कोशी हेर्नुहोस् है। बिचमा सुषुम्ना नाडी चाहिँ हेर्नुहोस्, सुषुम्ना नाडी भनेको विद्याको क्षेत्र हो। त्यो विद्याको क्षेत्रमा चाहिँ कसको जन्म भयो भन्नुहुन्छ भने वशिष्ठका छोरा शक्ति, शक्तिका छोरा चाहिँ पराशर, पराशरका छोरा तपाईँको चाहिँ वेदव्यास भनेको छ है। अब वेदव्यास तपाईँको चाहिँ त्यही सुषुम्ना नाडीमा किन जन्म लिन पर्यो? अरू ठाउँमा जन्म लिए पनि हुन्थ्यो नि, होइन। वेदव्यास भनेको स्वयं भगवान नारायणको अवतार हो। लेखेको छ तपाईँको चाहिँ दमौली जन्मा बदरी वनस्तो व्यासोवती सत्यवती सुतौसौ पराशरात्मा सरिदन्तराले चिरम चकारात्र तपस्वी। अर्को पनि के छ भने त्यही गण्डकीको विषयमा भगवती तव तीरे नीरमात्रासनोहम विगत विषय तृष्णा कृष्ण माराधयामि सकल कलुष भङ्गे स्वर्ग सोपान सङ्गे तरल तर तरङ्गे देवी गङ्गे प्रसिद्ध। पुण्यस्मिन् देवघट्टे सुरमणि महिते वैष्णवी चक्र नद्यौ संस्तुते संगमेय सकृत विकृते स्नान सन्ध्यादि कृत्यम माघे मासे प्रयागे श्रवण यजनतः तीर्थराजे फलम यत एकाहि नैव सर्वम तदिह सुकृतना प्राप्यते निश्चयेन। यो भन्नुको अर्थ के त भन्दाखेरि चाहिँ यसलाई चक्र नदी भनेर लेखाएको छ। पुण्यस्मिन् देवघट्टे भनेर त्यहाँ लेखिदियो। अब वास्तवमा के छ भने देवघट्ट भनेर त पछि आयो हिम्मत खण्डमा, तर सबभन्दा पहिला तपाईँको चाहिँ वराह पुराणले चाहिँ देवाट भन्यो, देवाट मटना चैव देवाट इति सङ्गीतम भनेर लेखिदिएको छ। देवाः अटन्ति यत्र स देवाट भन्यो, जहाँ देवताहरू भ्रमण गर्दछन् भनेर। अनि कोसित भ्रमण गर्ने? आफ्ना पत्नीहरू साथ। ऋषिहरू पनि आफ्ना पत्नीहरू साथ भ्रमण गर्ने, देवताहरू पनि आफ्ना पत्नीहरू साथ चाहिँ भ्रमण गर्ने, अनि जति पनि गन्धर्व किन्नरदेखि लिएर विश्व ब्रह्माण्डका सबै पत्नीहरू साथमा आउने भनेर लेखेको छ।
पत्नीहरूका साथ। भनेपछि भक्तले पनि त सिङ्गल त गर्नु भएन होइन, भक्त पनि त जोडीकै रूपमा जानु पर्यो त्यो पावन भूमिमा।
भएन, जोडीका पावन भूमि। त्यति मात्रै होइन, वशिष्ठकी जुन पत्नी अरुन्धती, अरुन्धती भने को त? यो बुझ्नुपर्ने कुरा हो नि।
ए हजुर।
त्यसो भएर आज के भइरहेछ भन्ने मलाई दुःख लागेको कुरो चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ वेदभित्र प्रवेश गरेकै छैनौँ। जस्तो ऋग्वेद पढ्नुपर्ने, ऋग्वेदमा के लेखेको छ भन्नुहुन्छ भने यही गण्डकी विषयमा सीता सीते सरिते यत्र सङ्गते तत्र प्रतासो दिवमत् पतन्ति एवै त्वन्नम विशन्ति धीरास तेवै जनासो अमृतत्वं भजन्ते भनेर लेखेको छ। त्यो भन्नुको अर्थ के भने सीता भनेको चाहिँ शुक्ला सेती सरस्वती, सेतो नदी भनेको छ। अनि असिता भनेको चाहिँ कालो नदी भनेको कृष्ण गण्डकी मात्रै भनेर लेख्यो। अनि
कालो नदी अहिलेको लागि हामीले यसो भन्दाखेरि चाहिँ काली गण्डकी, जसले कहीँ संसारमा कुनै नदीमा नपाइने स्वयं नारायण स्वरूप शालिग्राम भगवान पाउँछौँ हामीले।
काली गण्डकी भन्छ, शालग्राम। अझ शालिग्राम भन्छन्, शालिग्राम होइन, शालग्राम हो, शालग्राम।
शालग्राम भगवान है, नारायण प्रतीक होइन।
यहाँ बुझ्नुपर्ने कुरा शालग्राम। त्यो शालग्राम किन भन्यो त? यो बुझ्नुपर्ने कुरा हो नि। यहाँ तपाईँ देख्नु होला, यहाँ शालग्रामकै चर्चा छ, हेर्नुहोस्, ए देख्नुभएको छ हो।
हजुर।
यो सालको वृक्ष भयो। सालको वृक्ष तलतिर तपाईँको शालग्राम पाषाण छ तपाईँको, यता वरि त तपाईँको चाहिँ बगलमा सालङ्कायन ऋषि बस्नुभएको छ। यो के भन्नुको अर्थ के भन्नुहुन्छ भने शालग्राम पाषाण बन्नुभन्दा अगाडि पाषाणको जुन नामकरण त भयो पाषाण होस् भनेर, तर नामकरण बनाएको छैन। त्यो नामकरण कसले बनायो त भन्दाखेरि सालङ्कायन नामका ऋषिले मेरु मन्दर पर्वतबाट मन्दराचलबाट हुँदै हुँदै आएर उहाँ गण्डकी क्षेत्रमा चक्रस्वामी दामोदर कुण्ड हुँदै तपाईँको चाहिँ जहाँ विशाल पोखरी भएको चाहिँ देवधाम देवघाटदेखि लिएर तपाईँको चाहिँ माडीको जुन सालङ्कायन ऋषि तपोभूमि भन्छौँ नि, हो त्यो चाहिँ भूमिमा यसरी आएर यहाँनिर उहाँ बसेर अझ विशेष गरेर सङ्गमको भूमिमा बसेर उहाँले तपस्या गर्नु।
हजुर हजुर।
तपस्या गरिसकेपछि सालको वृक्षमा भगवान नारायणले चाहिँ कुन दिन दर्शन दिनुभयो भने वैशाख शुक्ल द्वादशी तिथिका दिनमा उहाँले दर्शन दिनुभएको छ, मध्य 12 बजेको
यो हामीले यसलाई भनेपछि यो ग्रह हेर्न सकिने भयो।
सकियो हजुर।
हजुर।
अनि मध्य 12 बजेको समयमा दर्शन दिइसकेपछि विचित्र कुरा के छ भन्नुहुन्छ होइन हजुर, त्यो विचित्र कुरो के छ भन्नुहुन्छ भने त्यो वृक्षमा तिनवटा वेदको मात्रै दर्शन गर्नुभयो उहाँले, ऋग्वेद, यजुर्वेद, सामवेद।
श्री जगन्नाथ धाम। हजुर।
वेदको पनि दर्शन गर्नुभएको छ उहाँले।
ए हजुर।
वेदको दर्शन गरिसकेपछि बल्ल भगवान्ले के भन्नु, दर्शन पायो भने पाएँ प्रभु भने, हो यही हो मेरो स्वरूप, यो वृक्षमा मैले जुन दर्शन, यो वृक्ष नै मेरो स्वरूप हो भन्नुभयो।
भनेपछि भगवान नारायणको कुरा गर्दा हामी स्कन्द पुराणको माघ महात्म्य कथालाई होइन त्यतातिर जान्छौँ होइन।
हो हो
जसरी त्यो कथामा भगवान नारायणलाई विन्ध्याले श्राप दिन्छन् होइन, आफ्नो प्रति जालन्धरको होइन जब मृत्यु भएको पछि उनी आक्रोशित भएर दिन्छन्, उनी प्रतिबद्धता थिइन् होइन।
हो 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 हो
सबैभन्दा ठुलो धर्म भनेको प्रतिबद्धता धर्म पनि हो भन्ने छ।
हो हो हो
त्यो नष्ट गरिदिइसकेपछि उनले त्यसलाई गरेपछि उनले श्राप दिइन्, त्यो मध्येमा ढुङ्गा हुनु परोस् भन्ने कुराले शालग्राम हुनु पर्यो होइन, अब वृक्ष हुनु परोस् भन्ने कुराले पिपल हुनु पर्यो होइन, झार हुनु परोस् भनेकोले कुश हुनु पर्यो होइन, अनि तुलसी हुनु पर्यो।
पाषाण हुनु पर्यो। हो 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 कुश पनि अनि तुलसी पनि छ।
यी चिजहरूले चाहिँ भगवान नारायणको प्रतीक मानिन्छ।
हो,
भनेपछि देवघाट धाम यी सबै चिजको सङ्गम हो भन्न खोज्नु भयो।
सङ्गम हो, यी सबै चिजको सङ्गम हो। र अर्को कुरा के छ भन्नुहुन्छ भने, विचित्र कुरा के छ भन्नुहुन्छ भने, अब मैले त्यो अध्ययन गर्दाखेरि तपाईँको सिनाफबाट अध्ययन गर्दाखेरि देवघाट क्षेत्रको सांस्कृतिक अध्ययन भनेर निस्किएको थियो हेर्नुहोस्। अनि निस्किसकेपछि त्यहाँ सदा निरा भनेको जुन व्याख्या मैले गरेको रहन्छ हेर्नुहोस्, त्यत्रो किताब निक्लिसक्यो तर सदा निराको व्याख्यै भएन हेर्नुहोस्।
ए अँ अँ अँ
सदा निरा भनेको के भन्नुहुन्छ भने सदा निरा भनेको सधैँभरि निर भनेको जल, कञ्चन जल, अमृत जल, त्यो अमृत जल उत्तरबाट प्रवाहित भएर आएको छ भनेर लेखे कसले? याज्ञवल्क्य ऋषिले। शतपथ ब्राह्मणमा प्रथम काण्डको चतुर्थ ब्राह्मण अध्यायमा उहाँले चाहिँ शतपथ ब्राह्मणमा लेख्नु। अनि शतपथ ब्राह्मण भनेको के हो भने 100वटा चाहिँ जुन मन्त्र, शत भनेको चाहिँ 100वटा, पथ भनेको बाटो भएका 100वटा मन्त्रले युक्त भएको चाहिँ शतपथ ब्राह्मण भन्छन्। ब्राह्मण भनेको त ब्राह्मणले वेद पढ्ने हो नि, ब्रह्म भनेकै ब्राह्मण हो, वेद हो। वेद नभइकन ब्राह्मण त बन्दैन। अनि त्यो भएर ब्राह्मणले वेद पढ्नुपर्छ भन्ने कारणले बाजा भनेको घोडामा चाहिँ बाट उहाँले चाहिँ, किनभने उहाँ त शराब परेको थियो, सबै उकालेर तपाईँको चाहिँ जुन उकाले त्यो उकालेको चाहिँ वेद के भयो भने तैत्तिरीय संहिता र कृष्ण यजुर्वेद भन्यो। चित्र भनेर खाए। त्यो कृष्ण यजुर्वेद कहाँ पढाइ हुन्छ? दक्षिण भारतमा पढाइ हुन्छ। हामी कहाँ के पढाइ हुन्छ भने शुक्ल यजुर्वेद पढाइ हुन्छ। अनि त्यो शुक्ल यजुर्वेदको वाजसनेय संहितामा तपाईँको शतपथ ब्राह्मण भन्ने छुट्टै छ तपाईँको। त्यो शतपथ ब्राह्मण तपाईँको सदानिराको व्याख्या गरेका छन् याज्ञवल्क्य ऋषिले। के लेखेका छन् भन्नुहुन्छ भने उत्तरबाट सदानिरा भन्ने बगेर आएकी छन्।
भनेपछि यो देवघाटको यति धेरै महत्त्वको बारेमा जानकारी दिनुभयो होइन, यहाँले देवघाटकै विषयलाई लिएर PhD पनि गर्नुभयो होइन।
हजुर हजुर
योगी नरहरिनाथसँगको स्वर्गीय योगी राष्ट्रगुरु होइन सामिप्य पनि रह्यो, लामो समय उहाँसँगको सामिप्यमा रहेर हिँड्नु पनि भयो होइन, देशका धेरै ठाउँहरू पुग्नुभयो।
हजुर। देशका धेरै ठाउँमा त पुग्न पाइएन, तर साम्यता चाहिँ रह्यो उहाँसित। तर के थियो भन्नुहुन्छ भने मैले उहाँसित बसेर बुझ्दाखेरि उहाँ चाहिँ सिङ्गो नेपाल हो। नेपालको इतिहासलाई बुझ्ने एक मात्र यदि कोही थियो भने योगी नारायणनाथ हो। किनभने सन्त साम्यता पाइयो र उहाँको जुन अध्ययन थियो त्यो अध्ययन चाहिँ पुरातत्वदेखि लिएर इतिहासका जति पनि थिए पुराना पुराना लिपि पत्र, स्थानीय लिपिदेखि लिएर सबै उहाँले खोजी गर्नुभयो।
सन्त सामिप्य पाउनुभयो। एउटा सन्तमा वैदिक साम्यवाद लेखेर राजनीतिक कुरालाई पनि दर्शन दिनुभयो होइन, शिखण्डी यात्रा लेखेर देशलाई पनि सिलाइदिनु भयो।
वैदिक एकदम दिनुभयो। हो हो हो, होइन त्यो एकदम राम्रो कुरा भन्नुभयो, तर होइन त्यो कुरा चाहिँ के भने जति पनि नेपाली जनताले, जति पनि यहाँका विद्वानहरूले, अनुसन्धाताहरूले बुझ्नु त बुझेका छन्, जसरी बुझ्न पर्ने सरकारले त्यो बुझ्न सकेनन्।
मैले के गलत भने?
उहाँकै कार्यकालमा त्यो बुद्धिको भए धेरै राम्रो हुन्थ्यो। तर के भयो भने उहाँले बारम्बार के भन्नुहुन्थ्यो भने यो देवघाट धामको विषयमा यो देवशक्ति र आसुर शक्तिको चाहिँ 33 कोटी देवताहरूको थलो हो भन्नुहुन्थ्यो देवताहरू। यो किन भन्नुभयो भन्दाखेरि त वास्तविक रूपमा के छ भन्नुहुन्छ भने त्यहाँ समुद्र मन्थनको जुन कुरा आउँछ नि, समुद्र मन्थन हुँदाखेरि यहाँ कोशीको कुरा आउँछ, कोशीको पूर्वपट्टि उत्तरपट्टि चाहिँ क्षीरोदो नाम सागर भनेर जुन कुरा आउँछ त्यो हिम्मत पार त्यो हो, त्यसमा दुई मात्रै छैन। तर चाहिँ के छ भन्नुहुन्छ भने भागवतमा के लेखाएको छ भन्नुहुन्छ भने तमुत्थितम वृक्षकुलाचलम पुनः समुत्थितम निर्मथिता सुरासुराः तधार पृष्ठे नसलक्ष योजना प्रस्तारिणा द्वारा इवापरो महान। भन्नुको अर्थ के भने 1 लाख योजनसम्म कुर्मको जुन शरीर थियो, माथिको चाहिँ शरीर चाहिँ त्यो फैलिएको थियो भनेको छ। 1 लाख योजन भनेको 12 लाख योजन, 12 लाख योजन भनेको अब तपाईँ भने जम्बुद्वीप पुरा घुमेको पनि पुरा ढाकियो। पुरा ढाकिएको भएको नाताले तपाईँ के छ भन्नुहुन्छ भने त्यो फेरि मन्दराचल पर्वतलाई तपाईँको मदानी बनाएर बासुकीनागको नेतिबाट तपाईँको चाहिँ समुद्रमा राखेर क्षीरसागरमा राखेर मन्थन हुँदाखेरि त्यहाँ हिरण्य गर्भ छ। हिरण्य गर्भ भनेको शालग्रामको जीवाश्म क्या, शालग्रामको चक्र भन्छ। हिरण्य भनेको सुन भयो, त्यो सुनको भित्र चाहिँ अब चक्र छ, अब त्यो दुईटाको त्यो तत्त्व छ त्यहाँ चाहिँ जल र चाहिँ अग्निको तत्त्व छ। जल र अग्नि तत्त्व भनेको के भयो भने एक प्रकारले शिव र विष्णुको तत्त्व हो। यो शिव र विष्णुको तत्त्व, योगको तत्त्व पनि त्यही छ। हिरण्य गर्भबाट योगको जन्म भएको छ। दुईटा जो तत्त्व नभइकन चाहिँ योगको जन्म हुँदैन। र यसरी त्यो भइसकेपछि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ के भयो भन्नुहुन्छ भने चाक्षुष मन्वन्तरको समयमा त्यो समुद्र मन्थन भयो।
त समुद्र मन्थन हुँदाखेरि जुन तपाईँको त्यो अमृत उहाँले निकाल्नुभयो, तपाईँले लिएर हिँड्नुभयो धन्वन्तरीजीले, त्यो लिँदाखेरि तपाईँको चाहिँ
हजुर त्यो गरौँ न, एकपटक त्यो निकालौँ। हजुर अर्को
यहाँ
माथि यतापट्टि साइडमा राख्छु।
के होला, बहँदै बहँदो रहन्छ के हो यहाँ अलिकति के हो
अलिकति प्राविधिक समस्या आएको छ।
है त भयो यहाँ चलाउनु होइन यहाँ।
हामी कुरा गर्दै थियौँ होइन, जस्तो अध्यात्मका पक्षहरू पनि कुरा गर्छौँ हामी, विविध पक्षहरूमा पनि कुरा गर्छौँ होइन, धर्मका कुराहरू, संस्कृतिका कुराहरू गर्छौँ। देवघाटको महत्त्व त जति भने पनि कम हुन्छ होइन।
होइन, अब हजुरले देवघाटको मात्रै नाम जुन भनिराख्नु भएको छ, वास्तविक रूपमा देवघाट मात्रै भन्दा पनि हामीले त्यहाँ नाम अर्कै अर्कै चेन्ज गर्नुपर्ने अवस्था आइसक्यो।
ए अँ अँ
जस्तो तपाईँको आदि प्रयाग भनेको छ, ल भन्नुहोस्, हरिहर क्षेत्र भन्छ, शालग्राम क्षेत्र भनेको छ, ल भन्नुहोस्।
अँ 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 अँ
यहाँ त के भयो भन्नुहुन्छ भने त्यो जिब्रोमा देवघाट मात्रै बस्यो, तर वास्तवमा देवघाट त हो, नाम त लियो देवघाट भनेर, तर वास्तवमा यहाँ त नाम त अर्कै पो छ त। यहाँ त आदि प्रयाग भनेर लेखिदिएको छ। अब के गर्नुहुन्छ?
छ। अब त्यही विषयलाई लिएर तपाईँहरूले, तपाईँ गुरु डाक्टर साहब मैले अलिकति खोजेँ, तपाईँहरू अहिले फेरि एउटा व्यापार गर्न खोज्दै हुनुहुन्छ होइन।
आदि प्रयाग भनेको त अब
भर्खरै कुम्भ सम्पन्न भयो चैत 27बाट वैशाख 28सम्म चतरामा होइन, जहाँ कौका कौशिकाको सङ्गम
कोका कौशिके,
होइन, नदीको सङ्गममा, सप्तकोशीको सङ्गममा चाहिँ त्यतिखेर भर्खरै मात्र चाहिँ महाकुम्भ सम्पन्न भयो होइन।
सप्तकोशिके
अब फेरि तपाईँहरू देवघाट धाममा पनि कुम्भ लाउँदै हुनुहुन्छ अरे, के हो यो कुम्भ चाहिँ?
हो,
के अब व्यापार हो कुम्भ भने?
होइन, व्यापार होइन। कुम्भ भनेको कस्तो चिज हो भन्नुहुन्छ भने यहाँको कुम्भको विषयमा जानकारी गर्नुपर्दा के छ, के लेखा छ भन्नुहुन्छ भने अब भगवान स्वयं नारायण नै कुम्भ भनेर लेखा छ।
ए
कुम्भ भनेको त भगवान विष्णुको नाम हो। विष्णु सहस्रनाममा लेखेको छ, अर्चिस्मा नर्चितः कुम्भो विशुद्धात्मा विशोधनः अनिरुद्धो प्रतिरथः प्रद्युम्नो मित विक्रमः भनेर लेखेको छ। भनेपछि त भगवान विष्णुको नाम नै कुम्भ भएको भएन। अनि कुम्भ भनेको घडाको रूपमा भनेको छ। अनि घडाको रूपमा स्वयं भगवान नारायण नै शालग्रामको जीवाश्म रूपमा शयन गरेर बस्नु भएको छ। अझ मजाको कुरा त के छ भन्नुहुन्छ भने वशिष्ठ र अगस्त्य भनेका चाहिँ कुम्भबाट जन्मेका होइन। कुम्भ भनेको घडा भनेको छ। त्यो घडा रूप के हो त? पोखरी भनेको त त्यही नारायणी हो, त्यही गण्डकी हो, त्यही आदि गङ्गा हो। आदि गङ्गा भनेको छ कृष्ण गण्डकीलाई। आदि गङ्गाको आयु कति त भन्नुहुन्छ भने 4 अरब 11 करोड 58 लाख 85 हजार 125 वर्ष पुगिसक्यो। जो नासाले पनि पत्ता लगाएको यही हो। यो 4 अरब वर्ष पुरानो भएको शालग्रामको जीवाश्म भनेको 33 नामको सागर, जसलाई 33 टाइथासिस तीर्थ सागर पनि भनिन्छ त्यसलाई चाहिँ। त्यो तीर्थ सागरमा फैलिएको जीवाश्म एक मात्र आदि गङ्गाको रूपमा रहेको थियो। त्यो आदि गङ्गाको रूपमा रहेको भएपछि त अब भन्नुहोस्, त्यो समुद्र मन्थनभन्दा अगाडि कुरो हो कि नि यो आदि गङ्गा? समुद्र मन्थन त भएकै छैन तपाईँको। त्यसपछि तपाईँको चाहिँ चाक्षुष मन्वन्तरमा आएर तपाईँको समुद्र मन्थन भएको छ। र स्वयम्भू मन्वन्तरको समयमा राजर्षि भरत र ऋषभदेवको त्यहाँ तपस्या गरेर बसेका छन् स्वयम्भू मन्वन्तरको समयमा। स्वयम्भू मन्वन्तर भनेको वैवस्वत मन्वन्तर पछि सातवटा मन्वन्तर अगाडिको कुरा हो। सातवटा मन्वन्तर अगाडि तपाईँको राजर्षि भरत र ऋषभदेव बस्दाखेरि अजनाभ वर्ष पनि त्यहीँ बनाएको छ। भारतलाई के भनेको छ? अजनाभ वर्ष भने होइन हो। अनि भारतलाई चाहिँ अजनाभ वर्ष भनेको नाताले भरतको नामबाट भारत वर्ष भयो भनेर लेखेको छ। भनेपछि अब रह्यो तपाईँको चाहिँ अब त्यो स्वयम्भू मन्वन्तर पछि स्वारोची, स्वारोची पछि उत्तम, उत्तम पछि तामस, तामस पछि रैवत, रैवत पछि चाहिँ चाक्षुष, चाक्षुष पछि वैवस्वत मन्वन्तर आयो। भनेपछि अब त्यो गजेन्द्र मोक्ष जुन भएको छ त्यो कुन बेला भएको?
वैवस्वत मन्वन्तरमा भएको होइन, तामस मन्वन्तरमा भएको छ। त्यो पनि दुईटा गजेन्द्रको उद्धार भएको छ। एउटा गजेन्द्रको उद्धार भयो स्वयं मन्वन्तरको समयमा, एउटा गजेन्द्रको उद्धार भएको छ तामस मन्वन्तरमा। अब यहाँ कुरा कुनमा ल्याउने त? तामस मन्वन्तरको ल्याउने कि स्वयम्भू मन्वन्तरको प्रसङ्ग ल्याउने त भन्दाखेरि स्वयम्भू मन्वन्तरको प्रसङ्गलाई चाहिँ तपाईँको विशेष जोड दिएको छ वराह पुराणले, जुन जय र विजय नै तपाईँको चाहिँ एउटा हात्ती बनाएको छ, एउटा गोही बनाएको छ। त्यही नै तपाईँको चाहिँ भगवान नारायणले उद्धार गर्नुभयो भनेको छ। उद्धार कहाँ गर्नुभयो? अब यहाँ भन्ने बेला चाहिँ गजेन्द्र मोक्ष त्रिवेणी धामसम्म पुगिएको छ। तर लडाइँ कहाँबाट सुरु भएको छ भने गलेश्वर म्याग्दीबाट सुरु भएको छ। 10,000 वर्षसम्म लडाइँ भएको छ। लडाइँ हुँदाखेरि तपाईँले देवघाट धाममा पनि हात्तीका पाइलाहरू देख्न पाउनुहुन्छ र नारायणीको फेरिमा पनि हात्तीका पाइलाहरू तपाईँको लडीबुडी खेलेको ठाउँ पनि त्यहाँ पनि देख्न पाइन्छ। भनेपछि त्यहाँबाट चाहिँ कसरी पुग्यो त उहाँ, होइन? तपाईँको चाहिँ त्रिवेणी धामसम्म कसरी पुग्यो? त्यति मात्रै होइन, सोनपुरसम्म गजेन्द्र मोक्षधाम बनाइएको छ। सोनपुर भनेको लगभग तपाईँको चाहिँ देवघाट धामबाट तपाईँको सोनपुर पुनलाई 370 किलोमिटर छ तपाईँको चाहिँ, 370 किलोमिटर।
भारतमा।
अनि देवघाट धामबाट चाहिँ के अरे वाल्मीकि क्षेत्रसम्म पुनलाई लगभग 79 किलोमिटर भन्छ, 100 किलोमिटर छ हेर्नुहोस्। र मुक्ति क्षेत्रबाट तपाईँको देवघाट धाम आउनलाई 232 किलोमिटर छ। र दामोदर कुण्ड चक्र स्वामीबाट चाहिँ मुक्ति क्षेत्र धामलाई 34 किलोमिटर छ। त्यो आकाशे पुलबाट तपाईँ हेर्दाखेरि चाहिँ 396 किलोमिटर त गण्डकीको उहाँबाट लोमनथाङबाट चाहिँ बगेर आएर देवघाटसम्म पुगिन्छ। र गण्डकीको कृष्ण गण्डकीको पुरा 496 किलोमिटर त जलाधार नै नेपालमा बसेको छ। भनेपछि अब के लेखा छ भन्नुहुन्छ भने जति पनि नदीहरू छन्, विश्व ब्रह्माण्ड जति पनि नदीहरू छन्, ती सम्पूर्ण नदीहरू गएर चाहिँ कृष्ण गण्डकी सदा निरा आदि गङ्गामा गएर मिल्ने। गङ्गा पुष्कर नर्मदा यमुना गोदावरी गोमती गङ्गाद्वार प्रयाग बदरी वाराणसी सिन्धुसु रेवा सेतु सरस्वती प्रभृतिषु ब्रह्माण्ड भाण्डोदरे तीर्थ स्नान सहस्र कोटि फलदम श्रीचक्र पादोदकम। श्रीचक्र पादोदकम भनेको श्री भनेको चाहिँ नारायणी भन्नुहोस्, गण्डकी भन्नुहोस्, अब जे जे नाम लिनुहोस्, नारायणको लक्ष्मीको नाम हो, अरू कसैको नाम होइन। कमला पनि लक्ष्मीको नाम हो। कमला र नारायणी एउटै रूपमा थिए पहिला। त्यसले गर्दाखेरि यहाँ कुरो के आयो भन्नुहुन्छ भने चतरामा बराह क्षेत्र भनौँ, मुख्य चाहिँ बराह क्षेत्रै हो। चतरा भनेको त चतरह भनेको चौताराको रूपमा देवताहरू आएर बसेको नाताले अब त्यो कुरा चाहिँ रुद्राक्षरण्य महात्म्यम श्रद्धेय योगी नारायणले 2015 सालमा प्रकाशित गर्नुभएको हो। यो कसैले भुल्नु हुँदैन। इतिहासलाई चाहिँ तपाईँको चाहिँ नामेट गरियो भने त्यो राम्रो हुँदैन। उहाँले छाप्नुभएको तारक बहादुर शाहले चाहिँ प्रकाशन गर्नुभएको हो र त्यही आधारमा तपाईँको चाहिँ रुद्राक्षरण्य महात्म्य यदि योगीले तयार गर्नुहुन्थेन भने चतरामा चाहिँ कुम्भ लाग्थेन तपाईँको चाहिँ बडा चतरामा।
अहिले जसरी जगद्गुरु बाल सन्तले चाहिँ कुरा जुन गर्नुभएको छ, उहाँले यो चौथो कुम्भ पनि लगाउनु भयो होइन, महाराष्ट्रको दृढ सङ्कल्पमा भयो। भनेपछि यो कुरा पहिले राष्ट्रगुरु योगी नरहरिनाथले 2015 सालमै पत्ता लगाइदिनु भएको थियो,
पत्ता लगाएर किताबै निस्केको हो,
तारक बहादुर शाहजीले प्रकाशन गर्नुभयो।
प्रकाशन गर्नुभएको रुद्राक्षरण्य महात्म्य भन्ने पुस्तकै छ तपाईँको, 20 अध्यायमा छ। र त्यो पुस्तक पछि गएर तपाईँको चाहिँ त्यहाँ लक्ष्मीनाथ आचार्य भन्ने चाहिँ एउटा विद्वानले एउटा पति थिए, उहाँले पछि छाप प्रकाशन गर्नुभयो। र मेन कुरा के थियो भन्नुहुन्छ भने योगी नारायणनाथजीले नि नगेन्द्र प्रसाद रिजाललाई यो काम गर्नुपर्छ, त्यहाँ पनि पूर्व प्रधानमन्त्रीलाई
पूर्व प्रधानमन्त्री, उहाँको परिवारहरू पनि यो कुम्भको बेला ज्यादै सक्रिय हुनुहुन्छ।
सक्रिय हुनुहुन्छ। त्यसमा चाहिँ विशेष गरेर इन्दिरा रिजाल लगायत उहाँको परिवार लाग्नुभएको छ त्यसमा चाहिँ।
समाजसेवी इन्दिरा रिजालजी।
र मेन कुरा के छ भन्नुहुन्छ भने नगेन्द्र प्रसाद रिजालजीको लाई उहाँले भन्नुभयो यहाँ कुम्भ लगाउन पर्छ, यस्तो खालको ठाउँको ठाउँ हो भनेर भनेपछि गर्छु भन्नुभयो, तर उहाँले भ्याउनु भएन।
भनेपछि त राष्ट्रगुरु योगी नरहरिनाथलाई चाहिँ हामीले कुम्भमा बिर्स्येको रहेछौँ।
हो,
जसले गर्यो उसको नाम छैन होइन, तर अब पछि आएकाहरूले चाहिँ हामीले गर्यौँ भन्ने कुरालाई मात्र महत्त्व दियौँ कि जस्तो लाग्यो।
छैन, त्यो मिल्दैन। मैले कहिले पनि देवघाट धामको विषयमा अनुसन्धान गर्दाखेरि कहिले पनि मैले गरेँ भनेर मैले कहिले भन्दै भन्दिनँ। मलाई जे सजाय दिन सक्नुहुन्छ तपाईँहरू चाहिँ के भने स्वयं योगी नारायणनाथजीले 45 46 सालमा त्यो चक्षु नामक पत्रिकामा छापियो। हेर्नुहोस्, देवघाट धाममा चक्षु साप्ताहिकमा तपाईँको छापियो, सम्पादक हुनुहुन्थ्यो।
चक्षु साप्ताहिक थियो, पद्मभक्त खरेलज्यू सम्पादक,
त्यसमा चाहिँ नारायणीको शिरमा कुम्भ मेला, सप्तगण्डकी नारायणीको शिरमा कुम्भ मेला भनेर छापिएको छ तपाईँको छ। नाली बेली पनि त्यसमा अश्वत्थामा भक्त खरेलले चाहिँ अन्तर्वार्ता लिएर
उहाँको सुपुत्र।
सुपुत्रले अन्तर्वार्ता लिएर यसरी चाहिँ उहाँको मेला त्यो भएको चाहिँ प्रश्न रूपमा आयो। हेर्नुहोस्, आएपछि पछि लक्ष्मणगिरी महाराजसित मैले यो कुरा सोधेँ, यो 46 भएको के भनेको हुन त 45मा सुरु भएको हो, 46मा त्यो छापियो भनेर भन्नुभयो। हेर्नुहोस्, अनि 45बाट जोड्दाखेरि के रहेछ भन्नुहुन्छ भने प्रयाग र यो आदि प्रयाग र प्रयागको सम्बन्ध किन जोडियो त भन्ने खाले के रहेछ भन्नुहुन्छ भने यहाँको जल लगेर प्रयागमा छोडेपछि बल्ल भारतमा स्नान हुने, कुम्भ स्नान हुने,
भनेपछि मेन जल त हामी केबाट जाने रहेछ?
हामीबाट जानुपर्ने। त्यही भएर हामीले त्यो बनाएका छौँ। तपाईँको चाहिँ हामीले मेन काम यहाँ गरेर हामीले यहाँ घडै बनाएको छौँ। यो देख्नु होला घडा, यो दुईवटा घडा जुन बनाइएको छ यो प्रयागमा पुऱ्याएको हामीले। प्रयागमा पुऱ्याएर तपाईँको जगद्गुरुहरूद्वारा नेपालका चाहिँ के अरे सन्तहरू स्वामी देवराजाचार्य, जगन्नाथाचार्य अनि भारतका चाहिँ जगद्गुरु अनि श्री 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 स्वामी त्रिदण्डी श्रीमनारायण चिन्नजीयर स्वामीजीबाट अभिमन्त्रित गरेर त्यो चाहिँ गङ्गाजीमा, भारत गङ्गामा, गङ्गा यमुना सरस्वतीमा प्रवाह गरिएको र 69 सालमा दुईटा घडा तयार गरेर त्यहाँबाट जल ल्याएर फेरि नारायणीमा प्रवाह गरेर हामीले कुम्भाभिषेक गऱ्यौँ। त्यो कुम्भाभिषेक कार्यक्रम अहिलेसम्म गरिरहेका छौँ।
हजुर, भनेपछि त कुम्भको बारेमा हामीले कुरा गऱ्यौँ भने जसरी सतराको कुम्भ भन्थ्यौँ हामी होइन, बराह क्षेत्र होइन, भर्खरै सम्पन्न भयो, त्यो कुम्भ पनि राष्ट्रगुरु योगी नारायणनाथले पत्ता लगाइदिनु भयो होइन।
र हजुर हो हो
अहिले बालसन्तजीले त्यसलाई अलिअलि मलजल गर्नुभयो होइन, अथवा प्रचार गर्नुभयो, प्रचारक चाहिँ हुन सक्नुभयो, तर त्यसको श्रेय चाहिँ राष्ट्रगुरुलाई जानुपर्ने थियो होइन।
हजुर
एउटा पन्थ वा सम्प्रदायले लिन खोज्यो कि भन्ने आरोप पनि छ।
हो
धेरैले यतिखेर चाहिँ जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजलाई धेरैले होइन उहाँ त एउटा जगद्गुरु बन्नै सक्नु भएन, उहाँ एउटा पन्थको एउटा सम्प्रदायको मात्र उहाँ जगद्गुरु बन्नुभयो, उहाँले सनातन धर्मको जगद्गुरु बनिदिनु भएको भए सबैको प्रतिनिधित्व हुन्थ्यो त्यहाँ होइन, वैदिक बौद्ध जैन सिख बोन किराँत आदि सबैको प्रतिनिधित्व हुन्थ्यो होला। हुन त यसपालि नेपाल सन्त समाजका श्रद्धेय गुरुहरूको पनि त्यहाँ समागम भयो होइन, उहाँहरूको पनि आगमन भयो। अब देवघाट धाममा त स्वयं सन्तहरूको त्यहाँ चाहिँ वासस्थानमै छ।
हो
भनेपछि यहाँहरूले लगाउन खोजेको कुम्भ चाहिँ योगी नरहरिनाथले कुम्भ लगाउनु भएको 45-46 सालमा उहाँहरूले शुभारम्भ गर्नुभएको क्षेत्रलाई फेरि यहाँले निरन्तरता दिन खोज्नु भयो हो।
हो।
कहिलेबाट लाग्छ, के छ?
अब यो आउने 81 सालको पुसको 6 गतेदेखि लिएर माघे पूर्णिमासम्म। फेरि अहिले कस्तो दिन परेको छ भन्नुहुन्छ भने सूर्य तपाईँको चाहिँ पुसको 6 गतेदेखि मकरमा प्रवेश गर्नुहुन्छ हो, यो त सबैलाई थाहा छ, उत्तरायणतर्फ जाने। अब त्यसपछि गएर भोलिपल्ट भगवान् सूर्यनारायणको जन्मदिन परेको छ। यो त कहिले पर्छ जन्मदिन?
ए हजुर हजुर, भनेपछि 7-6 गते शुभारम्भ हुन्छ, भन्छ 7 गते भगवान सूर्यनारायणको जन्म हुन्छ।
शनिबार शुभारम्भ हुन्छ सूर्यनारायणको जन्मदिन, जन्म
ओहो, अनि
अनि जन्म। अनि अर्को कुरा के छ भने अब यो वेदको भूमि भनिएको छ है। वेदको भूमि मान्छे वेदाङ्ग ज्योतिष अनुसार हामीले त पहिला त आदि प्रयागमा लगाउनु परेको परेन। अनि वेदको ऋचो अक्षरे परमे व्योमन भनेपछि त ऋचा त्यो जुन वाङ्मय जुन जन्मियो हाम्रो चाहिँ वेदको अक्षर ब्रह्म अपौरुषेय वेद जुन जन्मियो त्यसलाई भनिन्छ ऋग्वेद। त्यो ऋग्वेद कहाँ जन्मियो भन्दाखेरि गण्डकीमा जन्मियो भनेको छ। त्यो अक्षर ब्रह्म हो नि। अक्षर ब्रह्मको रूपमा जन्मिएको नाताले पहिला हामीले चाहिँ पौष महिना भनेको त के भने भगवान विष्णुको स्थान हो, नारायणको स्थान हो पौष महिना भनेको। अनि भगवान नारायणको विष्णुको स्थान भएको नाताले त्यही बेलादेखि हामीले चाहिँ कुम्भको सुरुवात गर्नुपर्छ। कुम्भ भनेको स्वयं भगवान विष्णुको नाम हो बाबा। कोही कुम्भ भन्नाले घडाको नाम मात्रै हो र स्वयं नारायणको नाम हो।
होइन, जस्तो अमृत थियो होइन, अब
अब अमृतको कुरा हेर्नुहोस्, अमृतको कुरा त धेरै प्रसङ्ग छ। अमृतको कुरा त यहाँ त कस्तो छ भन्नुहुन्छ भने अब बडा के अरे मलाई चाहिँ के लाग्छ भने त्यो अमृतको जुन तपाईँले अलिक भर्खर कुरा भने त्यो मन्थन गर्दाखेरि जुन अमृत निस्कियो, कोशी र सप्तगण्डकी एउटै अङ्ग हुन्, यो बुझ्नुपर्ने कुरा छ।
तपाईँले देख्नु होला सुनकोशी तपाईँको जुन लाङटाङ हिमालमा सुनकोशी त्यहाँबाट निस्केको छ, त्यो गएर तपाईँको भोटेकोशी हुँदै गएर सम्पूर्ण नदीहरू सुनकोशीमा सङ्गम नभइकन बराह क्षेत्रमा पुग्दैनन्। र अर्को कुरा तपाईँको चाहिँ गण्डकीको गोसाइकुण्डबाट जुन गण्डकी धारा निस्किया छ त्यहाँबाट सुनकोशी निस्किया छ, त्यहाँबाट गण्डकी निस्किया छ। अनि गण्डकी निस्किया छ तपाईँको चाहिँ के अरे भगवान् शङ्करले भगवान् नारायणलाई सम्झेर त्यो गोसाइकुण्डको पहाड भनौँ न, अब गोसाइकुण्ड त पछि गाईको मुख जस्तो चाहिँ, गो भनेको इन्द्रिय भनिन्छ, गो भनेको गाईको मुख जस्तो चाहिँ गोस्वामी कुण्ड हुँदा हुँदै गोसाइकुण्ड भयो। र त्यहीँनिर तपाईँको चाहिँ भगवान् शङ्करले भगवान् नारायणलाई सम्झेर त्यहाँ प्रहार गर्नुभएको गर्नु भएन? किनभने त्रिशूलमा त भगवान् शङ्करले भगवान् नारायणले दिनुभएको भगवान् शङ्करलाई त्रिशूल त, अनि सुदर्शन चक्र चाहिँ भगवान् शङ्करले चाहिँ विष्णुलाई दिनुभयो। त त्यसले गर्दाखेरि चाहिँ यो दुईटा कहिले पनि छुट्टिँदैनन् आपसमा। भगवान्ले स्वयं भन्नुभएको छ म पूर्वतिर फर्केर बस्छु भने तपाईँ पश्चिमतिर फर्केर बस्नुभएको छ, यो हामीमा चाहिँ जसले चाहिँ अलग गराउँछ त्यो वैष्णवत्व होइन भन्नुभएको छ। किनभने भगवान् शङ्कर स्वयं वैष्णव हो। संसारमा उहाँले त्रिपुण्ड लगाए पनि शालग्रामको भूमिमा आइसकेपछि उहाँले चाहिँ श्रीचन्दन लगाएर ऊर्ध्वपुण्ड लगाएर भगवान् नारायणसित बस्नुहुन्छ शिवजी। हेर्नुहोस्, एउटा विचित्र कुरा छ हेर्नुहोस्, किनभने जहाँ गण्डकी बसेको छ, हरिक्षेत्र बसेको छ कृष्ण गण्डकी ठाउँमा, जहाँ 9वटा 8वटा सहायक नदी छन् जसलाई भनिन्छ चाहिँ मृषा भनेको छ। अब तपाईँको सप्त गण्डकीभित्रमा त धर्मधारा, यशोधारा, विश्वधारा, सीताप्रभा, रत्नधारा, सुवर्णाभा, कृष्णाभा, स्याच्च सप्तकहा भनेर लेखेको छ। यो सप्त गण्डकीको नाम हिम्मत खण्डले लेखेको कुरा हो। अब बराहपुराणमा जानुहोस् त, बराहपुराणले के भन्छ? गण्डक्या कृष्णया चैव या कृष्ण तनुद भवा भन्यो। शिवत गङ्गे तिया प्रोक्ता तया शम्भूय सादरम त्रिशूल गङ्गे त्याख्याता सापि तत्र महानदी। यी नदीहरू तिनवटा जुन नदी हुन् यी के हुन् त भनेपछि त्रिदेव भनेको छ। भगवान कृष्णको अथवा भगवान विष्णुको गण्डस्थलबाट निक्लेको, शरीरबाट निक्लेको गण्डकी भन्यो, शरीरबाट निक्लेको भन्यो। अर्को के भन्यो? गण्डस्थलबाट निक्लेको भन्यो। अनि अर्को के भन्यो? भगवान शङ्करको जटाजुटबाट निक्लेकी नीलकण्ठा शिवालयात शिवत गङ्गा तिया प्रता तया शम्भु यसादरम, नीलकण्ठको चाहिँ जटाजुटबाट निक्लेकी शिवत गङ्गा सरस्वती नदी भनेको छ। अर्को के भनेको छ? त्यही तुलसी भनेको को त भने ब्रह्मतनया, ब्रह्माजीको चाहिँ के अरे छोरी तनया, ब्रह्मतनया, ती छोरी पनि तपाईँको चाहिँ गण्डकी बनेर आइन् भनेपछि ब्राह्मी गण्डकी भयो कि भएन? उता ब्राह्मी गण्डकी, उता शाम्भवी गण्डकी, उता तपाईँको वैष्णवी गण्डकी। अब कृष्ण गण्डकीमा जानुहुन्छ भने कृष्ण गण्डकीमा तिनटै देवहरूको स्वरूप छ त्यहाँ पनि। वैष्णवी गण्डकी पनि छ, शाम्भवी गण्डकी पनि छ, ब्राह्मी गण्डकी पनि छ। किनभने सतीको नेत्र प्रान्तबाट निक्लिएको नदी भनेको छ, जहाँ द्विकूट पर्वतबाट एउटा मुक्ति पर्वत, एउटा द्विकूट पर्वत, एउटा सोमेश पर्वत भने
भनेपछि यति पावन भूमिमा कुम्भ लाग्दैछ, र यो कुम्भको तयारी कतिको भइरहेछ?
कुम्भ लाग्दैछ।
के छ यो कुम्भ? प्रचार होला केही होला?
अब हजुरले बडा राम्रो कुरा सोध्नुभयो, तयारी केही पनि छैन। अब एउटा व्यक्तिले तयारी गरेर के हुनेवाला छैन। किन भन्नुहुन्छ भने मैले त अनुसन्धान गरेँ, अनुसन्धान गर्दाखेरि कुम्भ हुनुपर्दछ भन्ने विषयमा मैले लेख्दाखेरि मैले त विश्वविद्यालयले यो विषयमा चाहिँ काट्ला कि भन्ने मेरो सोचाइ थियो। तर उसले के भने कहाँ हुने, काट्न त पर्दैन, यो त हुनैपर्छ भन्ने हिसाबले चाहिँ मलाई स्वीकार गरे। त्यसमा नि विशेष गरेर अहिले भर्खरै तपाईँको चाहिँ स्वर्गारोहण हुनुभयो हाम्रो प्रोफेसर डाक्टर बेणीमाधव ढकालजीले हिम्मत खण्डमा उहाँले के लेख्नुभयो भन्नुहुन्छ भने मकरस्ते दिवानाथे वृषगे च बृहस्पतौ कुम्भयोगो भवेदादि प्रयागे तीर्थनायके। मकरमा सूर्य आउँदाखेरि, मकरमा सूर्य, मकरस्ते दिवानाथे भनेको सूर्य, वृषगे च बृहस्पतौ, अहिले बृहस्पति वृष राशिमा आइसक्नु भएको छ, वृषगे च बृहस्पतौ कुम्भयोगो, कुम्भको योग आदि प्रयाग पनि हुन्छ भनेर उहाँले चाहिँ हिम्मत खण्डको चाहिँ 1374 पृष्ठमा उहाँले उल्लेख गर्नुभएको छ।
जसरी त्यो भन्नुभयो होइन, जस्तो देवघाट क्षेत्र विकास समिति पनि छ होइन, यहाँले देवघाट विकास केन्द्र नेपाल भनेर पनि संस्था रहेछ होइन।
देवघाट विकास केन्द्र हामीले चाहिँ 2069 सालमा हामीले गठन गरेका हौँ।
अब यो संस्था त सक्रिय नै हुनुभयो होइन, तपाईँहरू
चितवनबाट हामीले दर्ता गरेको हो चाहिँ। र यसलाई हामीले के गर्यौँ भने यही जुन घडा बनाइयो, हामीले चाहिँ घडा बनाएर प्रयागमा लगियो, यो किन गर्यो भन्नुहुन्छ भने क्यालेन्डर निकालियो,
क्यालेन्डर निकाल्नु भएको रहेछ भनेपछि यसलाई जागरुकता त ल्याउन खोजिसक्नु भएको छ।
हामीले जागृतता ल्याउन खोजिरहेको छौँ। हजुर,
जसरी देवघाट क्षेत्र विकास समितिको पनि महत्त्वपूर्ण भूमिका होला, सन्तहरूसँग पनि यहाँहरूको पक्कै विचार विमर्श भयो होला, उहाँहरू कति सहमत हुनुहुन्छ?
देवघाट क्षेत्र विकास समिति होइन, यसमा विचार विमर्श भइसकेको छ। ज्ञानानन्द होइन, ज्ञानानन्द स्वामीजी त उहाँका जुन गुरु हुनुहुन्थ्यो सन्त श्रीमद् परमानन्द सरस्वती, त्यो सन्त सम्मेलनको समयमा उहाँहरू योगी नरहरिनाथ लगायत त्यति बेला तपाईँको चाहिँ तात्कालिक समयमा अब 45-46 भनौँ, अब लक्ष्मण गिरी महाराज त अहिले हुनुहुन्न, उहाँ चाहिँ जानुभयो, तर अब 46 मैले 45 साल भनेर लेखेको छु। त्यति बेला उहाँहरू बस्दाखेरि चाहिँ के भइरहेछ भने पूर्वका छविलाल पोखरेल त्यो हजुर चिन्नुहुन्छ, अनि भूतपूर्व नगेन्द्र प्रसाद रिजाल, अनि स्वामी चन्द्रेश महाराज, अनि लक्ष्मण गिरी महाराज भइहाल्नुभयो, त्यसपछि नारायण गिरी विरक्ति, नारायण गिरी शास्त्री, भैरानन्द वन, त्यसपछि स्वामी कैलाशनन्द सरस्वती, त्यसपछि अघोरी पगला बाबा देवघाट धाममै, अनि वैकुण्ठवासी स्वामी जनार्दनाचार्य, अनि त्यसपछि गएर दिल्लीराम बाबा ब्रह्मचारी, त्यसपछि स्वामी सुश्री मैयादेवी श्रेष्ठ, अनि प्राज्ञ मुकुट उपाध्याय, हरिशरण उपाध्याय, खिमराज केशव शरण, होइन। त्यति मात्रै नभएर हाम्रो किशोर व्यासाचार्य किशोर कुमार गौतम, डाक्टर गुरुप्रसाद सुवेदी लगायत बसेर कुम्भको बीजारोपण गर्नुभएको उहाँहरूले। त्यो विधानमै हामीले लेखेका छौँ। बेलामा छर्लङ्ग रूपमा हामीले चाहिँ प्रष्ट रूपमा यसरी यसरी भएको हो भनेर हामीले लेखिदिएका छौँ।
भनेपछि कुम्भ हुन्छ।
कुम्भ त हुनै पर्छ, हुन्छ होइन, हुनै पर्छ। त किन हुनपर्छ भन्नुहुन्छ भने नत्र भने तपाईँको कुम्भ भएन भने आदि प्रयाग पुष्टि हुँदैन। के आदि प्रयाग भन्नै भएन हामीले चाहिँ, हामीले आदि प्रयाग अहिले लेखेको हो र 500 वर्ष अगाडि तपाईँको चाहिँ तपस्वी मणि मुकुन्द सेनको समयदेखि आदि प्रयाग हुँदै आएको हो यो। त्यति बेलादेखि किन लेख्यो भने गण्डकी महात्म्यमा लेखेको छ, इत्थमादि प्रयागाख्य मादिभूतम मम प्रियम भुक्ति मुक्ति प्रदम नृणाम मम सायुज्यदायकम।
पछि अमृतको थोपा परेको अथवा यहाँबाट घडामा लगेर हालिएको अमृत हुने ठाउँमा चाहिँ भव्य कुम्भ मेला लाग्छ हैन, भारतमा चाहिँ लाग्ने गरेको छ हैन।
हो, लाग्नु पर्ने, भारतमा लाग्ने गरेको छ।
भनेपछि हैन यो कुम्भको पिण्डेश्वरमा कुम्भको चाहिँ घडै छ भनिएको ठाउँमा भर्खरै कुम्भ सम्पन्न भयो हैन। भनेपछि कुम्भको उद्गम थलो चाहिँ जहाँ कृष्ण गण्डकी आउनु भएको छ हैन, जहाँ शालग्राम भगवान स्वयं आउनुहुन्छ हैन, र त्यो पावन भूमिमा माघमा कुम्भ लाग्ने भयो।
पर्यो र अनि त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने वेदको भूमि भएको नाताले
वेद व्यासको त्यो तपोभूमि, त्यहाँबाट त्यो गण्डकी त्यही मिसिन्छ।
वेदव्यासको तपोभूमि त आफ्नो ठाउँमा छँदैछ होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो मैले त्यतापट्टिमा गइनँ।
अझै
मेरो के भने वेदको भूमि भएको नाताले वैदिक मर्यादा अनुसार, शास्त्रीय मर्यादा अनुसार हामीले चाहिँ त्यहाँ कुम्भ लगाउनु परेको परेन ल भन्नुहोस्।
लाउँदै हुनुहुन्छ।
त्यति मात्रै होइन, हाम्रो वेदाङ्ग ज्योतिष तपाईँको चाहिँ वैदिक तिथिपत्र भनेर शिवराज आचार्य कौण्डिन्यको आमन्द वर्धन जुन पञ्चाङ्ग निकाल्नु भएको छ, त्यो पञ्चाङ्गमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ आदि प्रयाग देवघाट धाममा 12 वर्षे महाकुम्भ मेला प्रारम्भ भनेर उहाँले लेखिसक्नु भएको छ।
ठिक छ, एकदमै आजको कुराकानी हजुर डाक्टर
र त्यति मात्रै नभएर हजुरको चाहिँ सम्पूर्ण पञ्चाङ्गहरूले पनि लेख्नु भएको छ।
साहब आजको बसाइको एकदमै एकदमै
कसैले चाहिँ मकर स्नान भनेर लेख्नु भएको छ, कसैले चाहिँ कुम्भ मेला भनेर लेख्नु भएको छ। मेरो भन्नको अर्थ के भने यो मैले गराएको होइन र मेरो चाहिँ तब्दिल भएको होइन, मेरो अनुसन्धान जुन यो ग्रन्थले भन्यो केलाई चाहिँ खारिज गर्नु पर्यो। मैले गरेको विद्यावारिधि तपाईँको देवार क्षेत्रको पौराणिक सांस्कृतिक अध्ययन जुन मैले विद्यावारिधि गरेँ कि त्यसलाई खारिज गर्नु पर्यो? विश्वविद्यालयले खारिज त गर्दैन होइन, किताबै लेखिसक्यो, बाँडिसक्यो, यसमा त छर्लङ्ग रूपमा लेखिदिएको छु नि मैले। जब छर्लङ्ग रूपमा लेखिसकेपछि त्यसमा इदमित्थम गरेर तपाईँको चाहिँ हुँदैन भनेर चाहिँ पछाडि हट्ने किन? होस्टेमा हौसीमा गरेर हामी अगाडि बढ्यो भने त्यसमा नहुने कुरै छैन।
सफल हुन्छ।
र अर्को कुरा के छ भन्नुहुन्छ भने प्रमाण दिने पनि मै हो, तपाईँको प्रमाण दिने पनि मै हो, लड्ने पनि मै हो, तपाईँको कोसित लड्नुपर्छ, म लड्न तयार छु तपाईँको चाहिँ।
हस् डाक्टर साहब, एकदमै समय र सन्दर्भका लागि डाक्टर साहब आजको बसाइको क्रममा हामी समयले पाबन्दीले समय पनि समाप्त भयो। यो यहाँहरूको कुम्भ हैन, यहाँले सङ्कल्प गर्नुभएको भन्दा पनि यहाँले पत्ता लगाइदिनु भएको, यहाँको अध्ययन र अनुसन्धानले कुम्भको बारेमा जुन हामी धेरै कुराहरू गऱ्यौँ आज, राष्ट्रगुरु योगी नरहरिनाथलाई सम्झ्यौँ, 45-46का कुराहरू पनि आए, यी सबै समीक्षाहरू भयो।
हजुर,
आजको यो बसाइको क्रममा मैले अन्तिममा एकदमै छोटकरीमा सोध्न चाहेँ, मैले सोध्न बिर्सेको र यहाँले भन्नुपर्ने चाहिँ अन्तिममा केही छ भने भनिदिनुहोस्।
अन्तिममा भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यहाँले चाहिँ एकपटक लिएर हुँदैन, धेरैपल्ट लिनुपर्छ। यहाँ के छ भने कृष्ण गण्डकी विषयमा त व्याख्या नै अझै भएको छैन।
बसौँला फेरि,
बहन, किनभने कृष्ण गण्डकीको विषयमा शालग्रामको महत्त्वको विषयमा त अझ चर्चा भएकै छैन।
हामी बस्छौँ फेरि है।
र यो हरिहर क्षेत्र भएको नाताले चाहिँ के छ भन्नुहुन्छ भने कृष्णा प्राच्याम तीर्थसमहितम शूल नद्याः प्रतीच्याम प्राले याद्रेन धवल शिखरान मत्स्यपुच्छा दवाच्याम सत्युर्तगै रमलमुतला देवतीर्था दच्याम प्राप्य हि पुण्य भुवि तनुभृताम गण्डकी क्षेत्रमस्ति। हरि र हरिको हरको जुन क्षेत्र हो त्यो कति भनेको छ भने 618 किलोमिटर शालग्रामको जुन भूमि हो त्यो हरि र हरको क्षेत्रमा अति पवित्र हुनुपर्छ भनेर लेखेको छ। तपाईँको हरि र हरको क्षेत्र तपाईँको चाहिँ भारतमा कहीँ छ
ठिक छ डाक्टर साहब, हामी यो विषय त पछि पनि चर्चा गरौँला, आज समय दिनुभयो।
गरौँला भन्दै अब हाम्रो सागरजी एउटा समुद्र समान हुनुहुन्छ। हाम्रो सागरजीले चाहिँ यो लिएर चाहिँ बडा सुन्दर प्रकारले चाहिँ देखाउन पाइयो र देवघाट धामको यो विषयमा पनि यहाँले प्रस्तुत गरिदिनु भयो। हाम्रो यो सबै यो योजनाबद्ध रूपले काम भइरहेछ। त्यसले गर्दाखेरि यो आगामी समयमा नि पूर्ण होस् र अब फेरि पुनः पनि यही बागमती टेलिभिजन आएर यसको विषयमा चाहिँ महिमा बखान गर्न पाइयोस्। यो चाहिँ कुम्भको भनेर हामीले चाहिँ यहाँ समुद्र मन्थनको पनि देखाएका छौँ र यसरी अगाडि बढोस् र सागरजीलाई जोस् टुटेफुटेका अब यो धेरै कुराहरू त आउन पाएन, जे जति आयो फेरि पुनः पनि लिने हिसाबले चाहिँ म यहाँलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो श्रीमान नारायणको क्षेत्र भएको हुनाले, भगवान नारायणको क्षेत्र भएको हुनाले जय श्रीमान नारायण, जय श्रीमान नारायण। देवघाट धामको आदि प्रयाग हरिहर क्षेत्रको पञ्चदश तीर्थको 18 नदीहरूको सङ्गम क्षेत्र देवघाट धामको देवघाट क्षेत्रको जय जय श्रीमान नारायण।
दर्शकवृन्द, आजको बसाइका क्रममा डाक्टर साहबले भनिसक्नु भएको छ कुम्भ मेला जो आउने माघ महिनाको 6 गते अथवा पुस 6 गतेबाट शुभारम्भ हुँदैछ। 7 गते भगवान सूर्यनारायणको जन्मदिन पनि परेको छ र यो कुम्भ एक महिना लाग्छ भनेर उहाँले जुन प्रतिबद्धता, उहाँले जुन किसिमको अध्ययन र अनुसन्धानले देखिएका कुरा राख्नुभएको छ, पक्कै दर्शकबिन यो माघ महिना भन्ने बित्तिकै देवघाट सम्झिहाल्छौँ हामीले। त्यसमा पनि यो वर्ष चाहिँ कुम्भ लाग्दैछ, महाकुम्भ, र यो कुम्भको सहभागिताको लागि उहाँले चुलो निमन्त्रणा दिनुभएको छ। पक्कै त्यो चुलो निमन्त्रणा यहाँले पनि स्वीकार्य हुनेछ भन्ने विश्वास गर्छ। विशेष गरी यो कार्यक्रम यहाँले आफ्नो अनुकूल समयमा रहेर बागमती टेलिभिजनको युट्युब च्यानल, त्यसै गरी फेसबुक र त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनु होला। आजको बसाइका क्रममा हामीले अध्यात्मसँग जोडिएको देवघाट धाम र त्यसै गरी काली गण्डकी भनेर भनिने कृष्ण गण्डकी लगायत विभिन्न गण्डकीहरूको 18वटा नदीको बारेमा पनि आज बढी सुन्यो र आगामी दिनमा उहाँसँग अरू शुक्ला गण्डकीका विषयहरूमा पनि चर्चा र परिचर्चा पक्कै पस्कनेछौँ। समय र सन्दर्भ आजको कार्यक्रम हेरिदिनु भयो, यसका लागि मुरी मुरी आभार व्यक्त गर्दै भोलि बिहान यसै समय भेट्ने वाचक साथ आजको कार्यक्रमबाट आजका अतिथिसँगै म सागर पनि अहिलेका लागि भने ओझेल पर्न चाहन्छु। ओम अस्तु।